हेलो साथीहरू, good morning, welcome back to my new video. आजको भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ हजुरहरूले मलाई यो लुक्समा देखेर चाहिँ आज किन यस्तो गरेर भिडियो सुरुवात गरेछ भन्ने नसोच्नु होला, किनभने म चाहिँ आज चाहिँ अचानक हस्पिटल जानुपर्ने भएको छ छोरीलाई लिएर होइन। छोरी एकदमै ज्वरो आएर बिमारी भएको, खोकी पनि लागिरहेको थियो, रुघा पनि लागिरहेको थियो। हुन त यो वेदर चेन्ज हुने बेला पनि बिमारी हुन्छ, अब किन हो। अनि मलाई चाहिँ एकदमै डर लाग्यो, ज्वरो एकदमै बेसी थियो। अनि त्यही भएर हस्पिटल लानु लागेको छु। अनि हस्पिटल गएपछि के रिपोर्ट आउँछ त्यो हजुरहरूलाई देखाउने नै छु है गाइज। हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है गाइज। अहिलेलाई चाहिँ बाई बाई, गाडी आउँदैछ, गाडीमा जाने हो। एकछिनपछि भेट हुन्छ है गाइज। अब फेरि छोरीले चाहिँ एकदमै भमिट गर्छ कि, अनि यहाँ हेर्नु यस्तो बन्दोबस्त हुनुपर्छ, प्लास्टिक स्लास्टिक बोकेर छोरीले भमिट गर्छ। छोरी आमा उस्तै उस्तै हो, भमिट भइरहेको हुन्छ, त्यही भएर है साथीहरू अहिलेलाई चाहिँ बाई बाई। फाइनली गाइज हामी चाहिँ घरबाट निस्किसकेँ, गाडी आउँदैछ हस्पिटल जानको लागि निस्किसकेँ छोरीलाई लिएर। अब के के देखाउन सकिन्छ देखाउँछु है गाइजहरू, साथीहरू। बाँकी अहिलेखेर भेटौँला है साथीहरू, अहिलेलाई चाहिँ बाई बाई। ल हेर्नुहोस् है त, यो बाटो हुँदै आउँछ गाडी। गाडी हो भनेर खुवा हाल्दो रहेछ क्या, यहाँनिर खुवा आउँछ नि त। फाइनली गाइज हामी चाहिँ अब हस्पिटल जाँदैछौँ होइन, गाडीबाट ओर्ल्यौँ। यस्तो डिस्टर्ब आयो है एकछिन। भ्याकुम आएर कस्तो डिस्टर्ब गरेर। अनि अब हेरौँ त्यो हस्पिटल गइसकेपछि के आउँछ रिपोर्ट होइन, त्यो हजुरहरूलाई बताउने नै छु। अहिले चाहिँ आइपुग्यौँ, अब त्यहाँ गएर खिच्न मिल्छ कि मिल्दैन है गाइस। गाइज मैले छोरीलाई पनि जचाइसकेँ होइन। यहाँनिर अब रिपोर्ट चाहिँ नर्मल आएको छ, त्यसको प्रब्लम टन्सिलहरू छ अनि खोकी ज्वरो फिभर बेसरी भएकोले गर्दाखेरि। ल हिँड हिँड है साथीहरू। साथीहरू म चाहिँ हस्पिटलबाट पनि निक्लिसकेँ। देख्नुहुन्छ यहाँ हाम्रो हस्पिटल। अब एउटा औषधि चाहिँ बाहिर किन्नुपर्ने भयो, त्यही भएर ज्वरो गयो, त्यो औषधि किन्नु जाँदैछु है। धन्न साथीहरू, अझ मलाई चाहिँ निमोनिया नै भयो कि भन्ने लागिरहेको थियो होइन, अझ निमोनिया चाहिँ भएको रहेनछ। अनि धेरै फिभर भएकोले गर्दाखेरि जाने बित्तिकै पहिला औषधि खानिदिनु भयो उहाँले। अनि एकछिन बसेर चेक गर्दाखेरि टन्सिल भएको रहेछ कि। अनि अब फेरि 10 दिनपछि दाँतको पनि उसको 10 दिनपछि फेरि ल्याउनु पर्ने छ। अब त्यति बेला हेरौँ के हुन्छ है साथीहरू। अहिले चाहिँ अर्को औषधि किन्नुपर्ने छ, अनि औषधि किन्न जाँदैछु। अहिलेलाई चाहिँ बाई बाई साथीहरू। हिँड्दा हिँड्दा बिजोगै भयो औषधि किन्नलाई, त्यो हस्पिटलबाट बाहिर औषधि किन्नु पर्ने ठाउँ अलिक टाढा छ कि, हिँड्दा हिँड्दा बिजोग भयो। झन् यहाँ बिचरा मेरो ज्वरो आएको छोरी पिलित्त परिछ, बोक्न पनि सक्दिनँ, नबोक्नु न टोक्नुको छ यति बेला। अनि पुरै बिजोगै भयो आमा छोरीको। अब चाहिँ आइपुग्ने बेला भयो। गाइज हामी चाहिँ यहाँनिर एकछिन बस्नु परिरहेको छ, किनभने बाटो सफा गर्दैछ कि गाडीमा। म त यहाँ देवरको गाडीमा आएको, यो गाडीमा होइन, यहाँ बाटो सफा गर्दैछ। त्यो लोड गरेर टिपरमा पठाएपछि अनि मात्र यहाँ बस्न पाइन्छ गाडीमा। एकछिन चाहिँ वेट गर्नुपर्ने भयो कि गाइस। ल हेर्नुहोस् यहाँ बाटो मर्मत गर्दैछ कि, हेर्नुहोस् त यस्तो गरेर बाटो बनाउँदैछ। त्यही भएर यहाँ हेर्नु बाढी पहिरोले यस्तो बिजोक बनाएको। आउन चाहिँ त्यो बस पनि आउँदैछ। म चाहिँ यहाँ देवरको गाडीमा आएको यस्तरी। आइयामा आइ छोरी, ए बस्नु पर्यो बाटोमा पर्खेर। धन्न अझ गाडी देखेर है। उयो ऊ भ्याकुम चलाउने अपरेटर अङ्कल।
हेर्नु न साथीहरू, यो कस्तो थियो अहिले हेर्दै उरास लाग्दो। यो त्यहाँ त कत्रो कत्रो बिल्डिङ बजार थियो, त्यो सब बगाएर लग्यो। त्यहाँ बिचमा झुलुङ्गे पुल थियो, हेर्नु है, त्यो झुलुङ्गे पुल पनि बगाएर लग्यो। अहिले यस्तो बिजोग हेर्न पनि, अहो यो मेरो हाम्रो यस्तो थियो र पहिला ठाउँ भने जस्तै छ भाइ, हेर्दा पनि उरास लाग्दो। अब कहिले पहिला जस्तो हुन्छ होला त नि साथीहरू। हेर्नुहोस् त, त्यो सबै खेतहरू बगाएर लगायो त्यस्तै। त्यहाँ झुलुङ्गे पुल थियो, बगाएर लगेको। अनि मलाई चाहिँ कि साथीहरू फर्केर यस्तो बस्दा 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 थकाइ लागिसक्यो। यस्तो गाह्रो आयो, यो मास्क पनि फाल्दै फाल्दै जस्तो भइसक्यो, पुरै वाक वाक लाग्छ त्यस्तै गाह्रो। आमा हुन्छ साथीहरू, गएर घर पुगेपछि भेटौँला है साथीहरू। आयामा हेर्नु यहाँ साथीहरू, यहाँ नयाँ बाटो बनाउँदै गरेर गाडी ब्याक जानुपर्ने भयो। हरिशरणम। हामी पनि यता आउँछ, हिँड्दै हिँड्दै अलि माथि गएर बस्नु पर्यो, गाडीलाई नि अलिक लोड कम हुन्छ नि। आया हो, हेर्नु त त्यहाँ फ्याफा भयो, उक्लिँदैन कि क्या हो। नतानेर फेरि भ्याकुमले बाटो थिचिदिँदै हुनुहुन्छ कि अलिक सम्म पाऱ्यो भने अलिक उक्लिन्छ कि भनेर। त्यो पछाडि टन्नै बाइकहरू नै आएर बसिरह, त्यो बाइक झन् के गरेर आउने हो। ल हेर्ने साथी, अब चाहिँ आयो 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 आयो। हामी चाहिँ यो ऊ हो कि के अरे बाटो बनाउँदै गरेको छ नि त, मर्मत गर्दैछ, त्यही भएर हो। ल साथीहरू पछि भेट्छु है। बल्ल बल्ल छोरी आउँदा पुग्यो। आज अझ तै गाडी लागेन आमा छोरीलाई नै। छोरीलाई चाहिँ एकचोटि के उसको घरको के अरे मामा घरको हजुरआमाले, हजुरबा भन्थ्यो कि हजुरआमाले, हजुरबाले हात फुफू गरेर आएको दिन चाहिँ भमिट गरिनछ। अनि अहिले पनि बाबालाई मेरो हात फुफू गरिदिएँ, मैले भमिट गर्छ नत्र भने फुफू गरिदिएको। अनि उसलाई चाहिँ त्यही बसेको दिमागमा फुफू गरेर दिन चाहिँ भमिट हुँदैन, फुफू नगरेर दिन चाहिँ भमिट हुन्छ भन्ने उसको दिमागमा त्यही बस्यो कि आज बाबाले फुफू गरिदिएछ मलाई भमिट भएन भन्दैछ। यो आज छोरीले पनि गरेन, आमाले पनि गरेन, खुसी लाग्यो। कस्तो गाह्रो हुन्छ भमिट गरेर। आज चाहिँ भने गरेन साथीहरू। ल हो नि त, छोरी आऊ त, म तपाईँहरूलाई छोरीको औषधि पनि देखाउँछु। यति धेरै औषधि छ कि ठुलो मान्छेले खाने यत्रो यत्रो क्याप्सुल देखेर म त तर्सेर आमा यत्रो यत्रो औषधि भनेको पाउन चाहिँ पाइनँ, भोलि खान्छु। केही किन्न पाइनँ भने साथीहरू यस्तो आपत परेर है। अनि एउटा यो पाउरोटी लिएर एउटा बम लिएर आएको, त्यही हो। अनि अरू केही पनि किन्न पाइनँ। यहाँ छोरीको औषधि हेर्नु चाहिँ म देखाइदिन्छु। यता आऊ त। आज तिमीले भमिट गर्ने होइन त, किन नगरेर भमिट आज? अलि त आउन।
खै।
अनि हातमा फु गरेर नगऱ्यो भने तिमीले कसले गरेर हातमा फु चाहिँ?
बाबाले।
ए ल।
कसले हुन्छ कि तितो हुन्छ।
के?
यो औषधि।
अब के थाहा त के हुन्छ त, अब थाहा पछि खाएपछि मात्रै थाहा हुन्छ। मेरो घरको बिजोग।
मेरो एउटा।
हेर्नु साथी, औषधि देखाउँछु म तपाईँहरूलाई।
अर्को औषधि।
यो चाहिँ काँदो।
त्यो नाकमा होइन।
यहाँ चिबाइहाल्छ नि।
साथी, यति धेरै औषधि छ यो ठुलो मान्छेले खाने जस्तै होइन। यो एन्टिबायोटिक, यो औषधि, यत्रो धेरै औषधि छ। यो चाहिँ नोजल नाकमा हाल्नु रे। यति धेरै औषधि खानुपर्छ मेरो छोरीले। सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो होइन, के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Keep watching, keep loving, supporting है त गाइस। ल बाई बाई। अब छोरीलाई औषधि खुवाउनु पर्ने हुन्छ नि त।